तरुनीसँग नाचेर देश चलाउन पाइँदैन। अब यो त राणा कालभन्दा खतरा भयो केपी काल। केपी ओलीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई इज्जतसँगले भन्छु, यो विषयमा संविधान छुने काम नगर। अमेरिकाले के भनेको छ भने एमसीसी पास गराए भनेको छ, एसपीपी पास गराए भनेर भनेको छ, हुन्छ भनेको छ। भाउजूलाई पनि त्यही भनेको छ, संविधान संशोधन गर्छु भने नि त तिमी मन्त्री भयो नि त। एकजना महिला अबला नारी मलाई बलात्कार गर्यो भनेर रोएर हिँडेको छ, पुलिस प्रशासनले कागज लिँदैन। अब यता चाइनिज के भन्छ, चाइनाहरू गएर खबरदार एसपिपी पास होला, एसपिपी पास गरेर अमेरिकन सेना ल्यायो भने यहाँ अफगानिस्तान बन्ला तिम्रो भूमि, रणभूमि बन्ला भनेर भनेको छ। हेर्नुहोस्, एकजना महिला अबला नारी मलाई बलात्कार गर्यो भनेर रोएर हिँडेको छ, पुलिस प्रशासनले कागज लिँदैन। छ मेरो रेकर्ड पनि लिएर आऊ, अनि मलाई हातकडी लगाएर लैजाऊ। मैले राज्यको ढिकुटी सकेको छु भने लैजाऊ, मैले राजस्व तिरेको छैन भने लैजाऊ। र मेरो अहिलेसम्मको हेर्छौ भनेदेखि ब्याङ्कमा गएर मेरो आज हिजो असार मसान्त होइन, आज गएर मेरो सिआइसी निकालेर हेर, मेरा टोटल ऋणका र हाम्रा उपलब्धिहरू। सबैभन्दा ठुलो कुरो के हो भने यो सरकारलाई तिनवटा देशले तिनवटा टास्क दिएको छ, त्यत्तिकै यो सरकार भएको छैन। सुन्नुहोस् अब कुरो, इन्डियाले एउटा टास्क दिएको छ यिनीहरूलाई, संविधान संशोधन गर। त्यो संविधान संशोधन गर्दा के भनेको छ भने जनसङ्ख्याको आधारमा जनप्रतिनिधि उठाउने भनेको सांसद उठाउने निर्वाचन क्षेत्रमा। अब पहाडमा त मान्छे छैनन् नेपाली हो, हिमालमा पनि छैनन्, युवा जति विदेश पठाइहाले। 45 लाख मान्छेलाई नागरिकता दिएको छ, तिनीहरूलाई पनि राष्ट्रिय परिचय पत्र दिए, त्यो राष्ट्रिय परिचय पत्रको सिस्टमै हामीलाई दिए। बुझ्नुभयो? यो यिनीहरूले गरेको सम्झौता हो त्यो। त्यहाँ हामी यो गर्छौँ, हामी यो गर्छौँ भनेर आएका छन्। मैले भन्दैछु खबरदार, संविधान छुने काम केपी ओलीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई इज्जतसँगले भन्छु, यो विषयमा संविधान छुने काम नगर। दोस्रो कुरा, अमेरिकाले के भनेको छ भने एमसीसी पास गराए भनेको छ, एसपिपी पास गराए भनेर भनेको छ, हुन्छ भनेको छ। अब चाइनाले के भनेको छ भने हाम्रो बिआरआई पनि पास गराए भनेर भनेको छ। आज चाइनिज राजदूत, अब अमेरिकन राजदूत भोलि पुग्छन् मन्त्री मन्त्रीकामा खबरदार भन्नलाई। आज इन्डियन राजदूत गएर के भन्यो भने नि, अब तिमीले सुरु गर, 84मा सुरु गरेर हुँदैन, 84 जुनमा गर्छु भनेर भोलिदेखि तिमीले संविधान संशोधन गर्नुपर्छ भनेको छ। भाउजूलाई पनि त्यही भनेको छ, संविधान संशोधन गर्छु भने नि त तिमी मन्त्री भयो नि त, अब गर्नुपर्छ भनेको छ। अब यता चाइनिज के भन्छ, चाइनाहरू गएर खबरदार एसपिपी पास होला, एसपिपी पास गरेर अमेरिकन सेना ल्यायो भने यहाँ अफगानिस्तान बन्ला तिम्रो भूमि, रणभूमि बन्ला भनेर भनेको छ। हेर्नुहोस् हामीलाई कहाँ लगेर हालेको छ। अमेरिका के भन्छ भने नि, खबरदार हाम्रो एसपिपी पास भएन भने तिमीहरूलाई, हेर्नुहोस् तिनवटा देशको चपेटामा कसले पारेको यो देश भन्दा यी नेताहरूले पारेको। हामी जस्ता सर्वसाधारण जनतालाई, हामी जस्ता सर्वसाधारण नागरिकलाई आज लगेर भड्खालामा हालेको छ यी माफियाहरूले, यी माफियाहरूले। त्यसले गर्दाखेरि म देशमा रहनुभएका, विदेशमा रहनुभएका युवा जति हेर्नुहोस् सबैजनालाई विदेश पठाएको छ, बस्ने वातावरण छैन यहाँ, अनि विदेश पठाएको छ, अनि एनआरए भनेको छ। म के भन्छु भने विदेशमा रहेका नेपालीहरू, यो देशमा जन्मेर गएका जति पनि नेपालीहरू छन् ती नेपालीहरूले दुईटा नागरिकता राख्न पाउनुपर्छ। के को एनआरए, के को एनआरए? दुईटा नागरिक राख्न पाउनुपर्छ कि पर्दैन भन्नुहोस् त? नेपालीको छोरो यहाँ बस्ने काम गर्ने वातावरण छैन, अनि अमेरिकामा गएर बसेको छ, अनि उसले दुईटा नागरिकता राख्दा के बिग्रियो? उसले यहाँ सम्पत्ति राख्न पाउँदैन? उसको जन्मसिद्ध अधिकार हो कि होइन? त्यो अधिकारमाथि हनन गर्ने यिनीहरू। अनि आफू मात्रै बसेर युवा जति बाहिर पठाएर अनि मोज मस्ती गरेर हुस्की खाएर तरुनीसँग नाचेर देश चलाउन पाइँदैन। अब पाइँदैन, यो कुरा बुझ्नुहोस्, पाइँदैन। र म के भन्छु भने मैले हिजो मात्रै एयरपोर्ट उत्रिदिएकै भने यो बलियो प्रतिपक्ष भनेको नागरिक बचाउ महाअभियान हो। नागरिक बचाउ महाअभियानका अभियन्ताहरू हुन्।
कुरा बुझ्नुभयो कि? यो देशको खोइ प्रतिपक्ष, खोइ प्रतिपक्ष, देशमा प्रतिपक्ष खोइ? खबरदार तैँले यो गर्न पाउँदैनस् भन्ने प्रतिपक्ष खोइ? त्यस कारणले गर्दाखेरि सडकमा उत्रेर हाम्रो अभियन्ता साथीहरू दुर्गा प्रसाईले चलाएको महाअभियान र तपाईँहरू युट्युबर साथीहरू हो। त्यसले गर्दाखेरि देश जोगाउने जिम्मा अब तपाईँहरूको थाप्लामा आएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अभियन्ताहरूका काँधमा आएको छ। र हिजो जे जति जस्तासुकै गल्ती भए पनि म फटाइ गरेर जाने साथीहरूलाई पनि मैले ढोका खुल्ला गरिदिएको छु, आउनुहोस् आउनुहोस्, एक भएर पहिला देश जोगाउँ, एक भएर पहिला देश जोगाउँ, नेपाली नागरिक जोगाउँ, त्यो भन्न चाहन्छु। र म केपी ओलीलाई के भन्छु भने, हजुर बाउ पानीको लौरो टेकेर पुलिसका बन्दुकका देखाएर गणतन्त्र ल्याउनलाई दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बसेको मैले रेडी गरेको छ त, मलाई पुलिसले लान्छ भनेर दारी काट्ने मेसिनदेखि लिएर जम्मै ब्रस र सबै झोलामा हालेको छु, कतिखेर लान्छ भनेर। कुरो बुझे होइन? अब जान्छु पर के गर्नु, लान्छु भन्नु त जानै पर्यो। अब उनीहरूको हातमा छ शासन संस्था होइन? र केही मिडियाका साथीहरूलाई मेरो न्युज, हाम्रो न्युज हाल्दा, अभियानको न्युज हाल्दाखेरि 24 घन्टे स्पष्टीकरण सोधेको छ। यो त राणा कालभन्दा खतरा भयो केपी काल। गजबको कुरो होइन? त्यसले गर्दा मैले साथीहरूलाई के भने नआत्तिनुहोस्, नजिकै सीमा पारी जाउँला, इन्डियामा दर्ता गरौँला सिलगढीमा, हप्ता हप्तामा सिलगढीमा पत्रकार सम्मेलन गरौँला, ठोकौँला, खाने मुखलाई जुगालाई छेक्छ,